त्यहाँ तागेका छौँ भने 244 जना साधारण सदस्य, 156 जना आजीवन र 246 44 जना साधारण सदस्य गरी आजका दिनसम्म 400 जना यस स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रूपन्देहीमा जोडिनु भइसकेको छ र कोही सदस्यहरूले म पनि आजीवन सदस्य बन्ने थिएँ भन्ने इच्छा राख्नु भएको छ भने अझ पनि यसलाई हामीले निरन्तरता दिइरहेका छौँ र कोषाध्यक्ष श्री यदुनाथ पाण्डेज्यूसँग सम्पर्क गरी तपाईहरूले आजीवन सदस्य लिन सक्ने कुराको जानकारी गराउँदै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूलाई स्वागत र स्वागत नयाँ वर्ष 2000 आउँदै गरेको नयाँ वर्ष 2082 को शुभकामना र विविध विषयमा।
अन्य रोगले अनेक ग्रस्त भएर हाम्रो समाज सभा आह्वान गरिएको हुनसक्छ। त्यसो भएर हाम्रो समाजले नित्यन्त एउटा मूल्याङ्कन समिति बनाएको छ। त्यो मूल्याङ्कन समितिले मूल्याङ्कन गरिसकेपछि दिन मिल्ने भए अहिले बढीमा दिन मिल्ने भए बढीमा चाहिँ हामी 5000सम्म दिन सक्ने निर्णय हाम्रो कार्य समितिले गरेको छ। र यो सहयोग गर्ने अवसर यो समितिलाई अथवा हाम्रो समाजलाई मिलोस् र हाम्रो आर्थिक पूर्ण भइसकेपछि त्यो सहयोगका हातहरू फैलिने अवस्था आओस्, यो हाम्रो पक्ष पनि हो र हामीले लिएको योजना पनि हो। र सँगै हाम्रो तीज यो संस्थाले एउटा कार्यक्रमको उद्देश्यका साथ एउटा कार्यक्रम पनि गरेको छ। वर्षको एकचोटि तीज मिलन कार्यक्रम गरेको छ। हाम्रो संस्कृति, हाम्रो संस्था, हाम्रो विभिन्न संस्कृति, कला संस्कृतिबाट जोडिएको समाज हाम्रो एउटा समाज छ, जुन हाम्रो कालीकोटमा ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, राई, लिम्बू हरेकको अनि गएर एक संगठनको रूपमा अनि गएर रहेको समाज हो हाम्रो। त्यसैले तीज मिलन कार्यक्रममा पनि हामीले गत तीज मिलन कार्यक्रममा हाम्रा झाँकीहरू, हाम्रा प्रस्तुतिहरू भए। त्यस प्रस्तुति गर्ने सन्दर्भमा पनि जसले देखाउनु भयो उहाँहरूलाई हामी धन्यवाद प्रकट गर्न गइरहेका छौँ। र हाम्रा संस्कृतिहरू भजन, लाठे नाच, झाम्रे, मारुनी नाच जस्ता नाचहरू हाम्रो संस्कृतिको रूपमा विकास भएर अगाडि गएको छ। आउँदा दिनहरूमा पनि अझ यसलाई पुरस्कृत गरी हामी सबै यसमा लाएर हाम्रा ती सभ्यता र संस्कृतिलाई जोगाउनका निम्ति सम्पूर्ण लाग्नुहुनेछ भन्ने अनुरोध गर्न पनि चाहन्छु। र अहिले हामीलाई दुःखद के छ भने हामी दुःख शोकमा गइरहेका छौँ। हाम्रा सञ्चालकले पनि भनिसक्नु भएको छ, 6 जनाको अनिखेर मृत्यु, उहाँको मृत्युको आज हामी एक मिनट मौन धारण पनि गरेका छौँ हाम्रो समाजले, किनभने यो कारिकोट सम्पर्क समाज रहेको छ, त्यही समाजमा टेकेर हामी अगाडि बढिरहेका छौँ। तर हामीलाई दुःख छ, आजसम्म हामी यो संस्था खुलेदेखि 12 जना हाम्रा अभिभावकहरू यो तत्काल उमेरगत रूपमा अथवा युवक रूपमा अनिखेर मृत्यु भयो। त्यो मृतकप्रति अनिखेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छु। र हामी आजीवन सदस्य भएका मृतक परिवारलाई हामीले केही राहत दिने अनिखेर घोषणा पनि गरेका छौँ र दियौँ पनि। हामीले एकजना सीता पाण्डे भन्ने कलिलै उमेरमा उहाँको यहाँ आजीवन सदस्य हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। हामी त्यहाँ पुग्यौँ र हाम्रो समाजको एउटा कार्यक्रम अनुसार हामी उहाँलाई 10,000 रुपियाँ दियौँ र यही 10,000बाट उहाँको परिवार चाहिँ अनिखेर फेरि आजीवन सदस्यमा जोडियो भने 50%मा अनिखेर उहाँको परिवारलाई आजीवन सदस्यमा जोड्ने हाम्रो कार्य समितिको निर्णय रहेको छ। त्यसो भएर यस्तो नहोस्, तर त्यो भयो भने पनि हामी त्यसरी अनिखेर अगाडि बढिरहेका छौँ। यो हजुरलाई एउटा जानकारीको लागि मात्र म भन्न पुगेको हुँ। र अब हाम्रो यो समाजले नयाँ कुरा आज हामी नयाँ कुरालाई पनि अलिकति प्रस्तुत गर्न खोजिरहेको छ। ज्येष्ठ नागरिक एकजना महिला र एकजना पुरुषबाट उद्घाटन गरेर उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि अलिकति हाम्रो रहेको छ। र सोही अनुसार अब हामी त्यसलाई छानेर हामी सम्मान पनि गर्नेछौँ। र मैले यति सबैलाई जानकारी गराएँ र म एउटा हजुरहरूप्रति एउटा कुरा के प्रस्तावको रूपमा अगाडि लान चाहेँ भने हामी राहत कोष दुःखमा छौँ, दुःखमा छौँ, दुःखमा छौँ भनिरहेका छौँ। राहत कोष सञ्चालन गर्नका लागि हामी सबै एकीकृत भयौँ भने थोरैबाट पनि हामी धेरै सहयोग गर्न पुग्छौँ। त्यसो भएर धेरैभन्दा धेरै हाम्रा सदस्य सङ्ख्याहरू, सदस्यज्यूहरू, यो स्याङ्जा कारिकोट चण्डीमन्दिर सम्पर्क समाज रूपन्देही भन्ने एउटा पेज छ। हाम्रो आधिकारिक पेज एउटा छ समितिको, तर खुल्ला पेज हाम्रो अनुसार यो स्याङ्जा कारिकोट सम्पर्क समाज रूपन्देही भइरहेको छ। धेरैभन्दा धेरै सदस्यहरू अन्त त्यसमा जोडिनु होला। आफ्ना केही समस्या र यो संस्थाका लागि हितकर कुराहरू केही पनि छ भने हामी त्यो सञ्जालभित्र पनि अलिकता केही सल्लाह र सुझावहरू दिन सकिनेछ। र सानो सहयोगले यदि हाम्रो भित्री आत्मादेखि हामी कमसेकम 50 रुपियाँ अलिकता सहयोग गर्न तयार भयौँ भने हामी 400को सङ्ख्यामा छ, हामी 20,000 रुपियाँ जम्मा हुन सक्छ। 100 रुपियाँ सहयोग गऱ्यौँ भने पनि हामी 40,000 रुपियाँ जम्मा हुन सक्छ। त्यसो भएर त्यो सहयोग भोलिका दुःखका कुराहरू हामी जो कहिला पनि पर्न सक्ने कुरा हो। त्यसैले यसमा जोडिन र सबैलाई अनुरोध गर्दै र हाम्रो आज क्यालेन्डर विमोचन पनि कार्यक्रम छ। यो क्यालेन्डर 3 वर्ष लगातार अहिलेसम्म अलिकति क्यालेन्डर हामीले बनाउँदै आइरहेका छौँ। म सर्वप्रथम यो क्यालेन्डरका लागि सहयोग गर्ने हाम्रा दाताहरू निरन्तर रूपमा यही समाजमा रहेर पनि आफ्नो व्यवसाय गरेर यो समाजका निम्ति सहयोग पुर्याउँदै आउनुभएको छ र यो समाजलाई यो अगाडि बढाउँदा, निरन्तर अगाडि बढाउँदै जाँदा आज हामी नगरपालिकासँग पनि अलिकति सहयोग माग्न पुगेका छौँ। हामी सहयोग प्राप्त गरेका छौँ। त्यो हाम्रो माया र ममताले हो। अब त्यसलाई फेरि हाम्रै अधिकार हो भनेर सोध्यौँ भने भोलि गलत हुन सक्छ। त्यस भएर सम्पूर्ण यो क्यालेन्डरलाई सहयोग गर्ने सहयोगदाताहरूप्रति हाम्रो कार्य समितिको तर्फबाट आभार व्यक्त गर्दै र भोलि आउने दिनमा पनि सहयोगको अपेक्षा राख्दै हाम्रो आजीवन सदस्यहरूलाई सङ्ख्यालाई अलिकति वृद्धि गर्ने अवसर चाहिँ हजुरहरूबाट प्राप्त हुनेछ भन्दै आउँदै गरेको 2082को नयाँ वर्ष 2082को शुभकामना यस संस्थाको तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू आयोजन गरेर यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद छ। आजको हाम्रो यस दोस्रो वार्षिक साधारण सभा विधिवत रूपमा म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। 85 वर्षीय ललिता देवी पाण्डे उहाँलाई हामीले खादा लगाएर बुढेसकालको सहारा एउटा लौरी पनि प्रदान गरेका छौँ। उहाँको शतम आयुको शुभकामना सम्पर्क समाजले गर्दछ भने त्यसै गरी
यता यता यता
मिर्मिका भट्टराई होला भुसेनीका।
कान्छो।
भुसेनीका भट्टराई त मिर्मिका हुन् नि फुलपाटीहरू।
ज्येष्ठ सदस्य श्री लालबहादुर श्रेष्ठलाई पनि सम्मान गरिदिनुका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यहीँ राख्नु, त्यहीँ राख्नु, यता यता
उहाँलाई पनि हामीले दोस्रोमा ओढाई बुढेसकालको सहारा एउटा लौरी उपहार दिएका छौँ। सम्पर्क समाज भर्खर बानी सर्दैछ, त्यसैले हामीले केही दिन नसके पनि उहाँहरूलाई सम्मान दिएका छौँ। यो सम्मानलाई स्वीकार गरिदिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
बस्नु बस्नु, जान्नुहुन्छ?
धन्यवाद। स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाजका सचिव पीताम्बर शर्मा हजुर, यो हाम्रो कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रूपन्देहीको दोस्रो वार्षिक साधारण सभा एवं नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान तथा भित्ते पात्रो विमोचन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका केन्द्रबिन्दु हाम्रा अभिभावक बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन पिँढीखोला सम्पर्क समाजका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष द्वय र कार्य समितिका पदाधिकारी लगायत सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक सदस्य द्वय र यो दोस्रो वार्षिक साधारण सभा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू, यहाँ सबैलाई यो आउँदै गरेको नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिले त हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्षले ज्यूले चाहिँ धेरै कुराहरू गरी यस संस्थाको बारेमा व्यक्त गरिसक्नु भएको छ र हामी आफ्नो गृह जिल्लाबाट अथवा कारिकोट चण्डी भन्ज्याङबाट बसाइ सराई रूपन्देहीमा आएका धेरै वर्ष भयो, तथापि हामीले यो सम्पर्क समाज वनवनमा गठन त गरेका थियौँ, तर प्रक्रियागत रूपले हामीले गठन गर्न सकेका थिएनौँ र 2079 साल साउन 12 गतेको दिन हामीले यो संस्थाको जन्म दियो भन्न पर्दछ। त्यसै गरी एवं रूपले हामीले तत्कालीन समयमा तदर्थ समितिका अध्यक्ष शालिग्राम पाण्डे लगायतका समितिका 13 जना लगायतका सदस्यहरू भएर सदस्य समिति भएर यो कार्य सञ्चालन गर्दै गयौँ र 2080 सालमा आएर हामीले संस्था विधिवत रूपमा हामीले दर्ता गरेको कुरा यहाँ सबैलाई अवगत छ। तथापि हामीले छोटै समयमा 3 वर्षको अन्तरालमा हामीले 242 जना साधारण सदस्य र 158 जना आजीवन सदस्य बनाउन सफल भएका छौँ। त्यसकारण पनि यो कार्य समितिलाई म हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनभने छोटै समयमा यहाँहरूले महत्त्वपूर्ण काम गर्नुभएको छ। तथापि धेरै काम गर्नु पर्नेछ। हामीले सांस्कृतिक आफ्नो जन्मथलोको सांस्कृतिक कार्यक्रम, तीज मिलन कार्यक्रम लगायत त्यहाँ हुने सांस्कृतिक कार्यक्रम, लाखे नाच, धिमे बाजा लगायतका सम्पूर्ण अब यी सबै कार्यक्रमहरू पनि त्यो तीज मिलन कार्यक्रममा हामी सम्पन्न गर्न सक्यौँ। तथापि त्यसलाई व्यवस्थित गर्दै लैजानुपर्ने हाम्रो आवश्यकता छ। विशेष गरेर हामीसँग आर्थिक अभाव छ। हामी कसैको कोठामा बसेर हामीले कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसकारण पनि हामीलाई जग्गाको आवश्यकता छ र मलाई लाग्छ आजका हाम्रा प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका मेयरजी हामी स्याङ्जा जिल्लावासीको पनि अभिभावक हुनुहुन्छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु र उहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु कि बुटवल उपमहानगरपालिका नगरपालिकाको छेउछाउमा सार्वजनिक जग्गा छ भने हामीलाई यो समाजलाई उपलब्ध गराइदिनु हुनु पनि म हार्दिक अनुरोध गर्छु, जसले गर्दाखेरि हामीले त्यस ठाउँमा यो सम्पर्क समाजको चाहिँ भवन निर्माण गरेर हामी कार्यक्रमलाई अगाडि बढाउन सकौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यो किन पनि आवश्यक छ भन्दाखेरि हामीले यो रूपन्देहीको आनन्दवनदेखि लिएर अथवा तिलोत्तमाभित्र र बुटवल उपमहानगरीमा हामी जग्गा किन्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण पनि हामीलाई सार्वजनिक जग्गा जस्तै तिनाउपारी वार्ड नम्बर 17, 18मा सार्वजनिक जग्गाहरू छन् र त्यहाँ अन्य सामाजिक संस्थाहरूले पनि त्यहाँ अकुपाई गरिराखेको अवस्था मैले देखेको पनि छु। त्यस भएको हुनाले पनि म मेयर साहबलाई, आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो चाहिँ व्यवस्थापन मिलाउनको लागि सहज भूमिका निर्वाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको यो दोस्रो वार्षिक साधारण सभा तथा 82 सालको शुभकामना आदान प्रदान र भित्ते कार्यक्रम विमोचन भव्यताको साथ सम्पन्न होस् भन्दै शुभकामना व्यक्त गर्दै प्रमुख अतिथिज्यूलाई आभार व्यक्त गर्दै आफ्नो भनाइ यही गर्दछु। धन्यवाद, नमस्कार।
ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्याङ्जा कारिकोट चण्डी भन्ज्याङ सम्पर्क समाज रूपन्देहीद्वारा नव वर्षको अवसरमा भित्तेपात्रो प्रकाशन कार्यक्रमका आदरणीय सभापति, यस संस्थाका अध्यक्ष शालिग्राम पाण्डेज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका यस संस्थाका पदाधिकारी साथीहरू, केडी खोला सम्पर्क समितिका अध्यक्षज्यू, स्याङ्जा कारिकोट चण्डी भन्ज्याङबाट यहाँ आएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज मेरो मावली गाउँ भएको स्याङ्जा कारिकोट चण्डी भन्ज्याङको रूपन्देहीमा सम्पर्क समाज खोलेर जुन भित्तेपात्रो दोस्रो पटक प्रकाशन गर्दै हुनुहुन्छ, समितिका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नयाँ वर्षको अवसरमा तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्यको, दीर्घायुको र समृद्धिको कामना गर्न चाहन्छु। र स्याङ्जाको कारिकोट चण्डी भन्ज्याङबाट रूपन्देहीमा आएर बसेर यसरी तपाईँहरू एकीकृत भएर समिति निर्माण गरेर त्यहाँको हाम्रो पुरानो संस्कृति, संस्कार र हाम्रो परम्परालाई पनि यहाँ जगेर्ना गर्ने हिसाबले जुन कार्यक्रमहरू राखिराख्नु भएको छ, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै ठाउँमा कारीकोटी गाग्री भनेपछि यत्तिकै प्रचलित थियो। हामीले त्यसलाई संरक्षण गर्न सक्यौँ कि सकेनौँ? अहिले पनि कारीकोटमा गाग्रीहरू निर्माण गरेर रूपन्देहीमा, बुटोलमा अथवा अरू ठाउँमा सोरुम राखेर हामीले बेचबिखन गर्न सकिन्छ। त्यहाँको हाम्रो कारीकोटको जुन पहिचान हो त्यसलाई हामीले संरक्षण गर्न सकिन्छ। यसका लागि हामीले प्रयास गर्नु जरुरी छ। रिडीमा, रुद्रवेणीमा लो ठुलो मारुनी कारीकोटको आयो भन्ने चलन थियो। अब मारुनी अहिले हराउन हराउन लागेको छ। सोह्र तालको ठोकन त देख्नै रहर लाग्ने भइसक्यो। लो ठुलो नाच आयो भनेर भन्ने चलन थियो। माघे सङ्क्रान्तिमा 3 दिनसम्म कारीकोटको नाच आएपछि अन्तका नाचहरू भन्दा कारीकोटको नाच हेर्नेको ठुलो भिड लाग्थ्यो। त्यो कुराको तालिम मैले अस्ति बुटोलमा मगर समाजको कार्यक्रममा बुटोल उपमहानगरपालिकाले मारुनी झाम्रेको लागि बजेट छुट्याएको थियो। त्यसमा ठुलो मारुनी सोह्र ताल ठोकनका लागि तालिम दिनुपर्छ भनेर मगर सङ्घका साथीहरूलाई भन्दा उहाँहरूले अरूले सक्दैनन्, कारीकोटकाले सक्यो भने हामीले चाहिँ सल्लाह गर्छौँ भन्नुभएको छ। तपाईँहरूले पनि त्यसमा छलफल गरेर ठुलो नाचको लागि मारुनी र झाम्रेको लागि तपाईँहरूले तालिमको लागि चाहिँ मगर सङ्घसँग समन्वय गर्नुहोस् भन्ने कुरा मेरो अनुरोध छ। त्यसै गरी कारीकोटको लाखे नाच स्याङ्जाका धेरै ठाउँमा देखाइन्थ्यो, रिणीसम्मदेखि लिएर बिर्गासम्म, वैगा भन्ज्याङ, आलमदेहीमा। आज लाखे नाच बिस्तारै लोप हुन लागेको छ। त्यसको लागि पनि हाम्रो समितिले के गर्न सकिन्छ? कमसेकम हामीले गाई जात्राको बेलामा एक दिन भए पनि लाखे नाच बुटोलमा देखाउन सक्यौँ भने कारीकोटको लाखे नाच भनेर हामीले एउटा गर्व गर्ने ठाउँ हुन्थ्यो। अब योभन्दा एउटा पुरानो इतिहास छ, झन्डै मलाई लाग्दछ, म मितिमा ठ्याक्कै मलाई यकिन त छैन, झन्डै 610-15 वर्ष अगाडि हुनुपर्छ, जब भारतबाट शाह वंशहरू नेपालमा प्रवेश गरे। त्यति बेला आउँदा खानहरू नै थिए। खानहरू रिणीपारीको हनुमान मन्दिरमा एक भाइले जनै राखेको र आलमदेवीमा गएर उहाँहरूको कुल देवता आलमदेवीमा रोकिएपछि त्यहीँ बसेको भन्ने जुन पुरानो हाम्रो इतिहास छ, यसको आलमदेवीको शुभारम्भ कारीकोटको हनुमानको मूर्तिबाट सुरु भएको इतिहास देखिन्छ। यसमा इतिहासकारलाई पनि खोजेर नेपालको शाह वंशको इतिहास अथवा खानहरूको इतिहास, कारीकोटको हनुमान मन्दिरबाट सुरु भएको मिति, त्यसको तथ्य र त्यो इतिहासलाई पनि अब हामीले खोज्यौँ भने कारीकोट समृद्ध कारीकोट बन्न सक्छ। अहिले कारीकोटलाई पाल्पा, स्याङ्जा र गुल्मीसँग जोडिने रिणीको तीन मुख्य पुलले जोडेको छ। तर त्यो तीन मुख्य पुल पैदल यात्री र मोटरसाइकल यात्रीलाई हुने, गाडीहरू बस ट्रक जान नसक्ने भएको हुनाले त्यति ठुलो विकास हुन सकेन। यसैको लागि भिर्गेतुङको छेउबाट नयाँ पुलको लागि फेरि काम बढेको छ। त्यो पुल निर्माण हुने बित्तिकै फेरि किपटतिरलाई पनि माथि छिरीतिर सबैलाई कारीकोट माथि चण्डी भन्ज्याङ माथिलाई त्यो आलमदेवीसम्मलाई बिर्गासम्मलाई यो बाटोले रिणीसम्म जोड्नलाई अत्यन्त सुगम हुने अवस्था छ। त्यो पुल मैले अस्ति मात्रै हेरेर आएको छु, कामले केही गति लिएको रहेछ। म अस्ति बिहानै घरबाट उठेँ, कताबाट जाने होला भने घुरडाँडाकै बाटो जानु पर्यो भनेर माथि टुटुरमा आएँ। पहिले पहिले आमाहरू माइत आउँदा हामी पनि पछि पछि ल्याएर टुटुरसम्म आउँथ्यौँ। अनि एमएस थापाको घरमा आएर एकछिन बसेँ। अनि माथि डाँडामा आएर भन्ज्याङमा केही बेर बसेर त्यसपछि आलमदेवीतिर आएँ। एकछिन कालीकोटबाट माथि डाँडाबाट अर्गलीतिर, छेर्नुङतिर, पारी गुल्मी, रुद्रवेणीतिर, यता लिम्गातिर, रिडी साइडतिर सबै त्यहाँ माथि बसेर हेरेँ। कति रमाइलो छ। हाम्रो त्यति बेला हाम्रो ठाउँमा तिनवटा कोट हो। तपाईँहरूको कालीकोटको कोटलाई माथि के भन्छ अरे? मौला भन्छ। हाम्रो कोटाकोटको माथि कोट हो, हामी तल बेसीमा हो, कोटाकोट बेसी हो हाम्रो। माथि कोटाकोट माथि हाम्रो कोट चाहिँ माथि छ। त्यो तपाईँहरूको मौलाबाट झन्डै 1.5-2 किलोमिटर होला, धेरै टाढा पनि छैन, त्यही 2.5 किलोमिटर होला। त्यसपछि आलमदेवी कोट फेरि लसर्गाको हो, लसर्गाको कोट आलमदेवी हो।
अब म हामीलाई आजको विमोचन भइरहेको भित्ते पात्रो प्रकाशनको लागि सहयोग गर्नुहुने विज्ञापनदाता।